सो गाइज, घाम चाहिँ अहिले यति बेला ओभरै चर्क्यो, अनि त्यही भएर चाहिँ काम गर्दा गर्दै हामी चाहिँ बसिरहेको। अनि यस्तो छ हालती। अनि ल फाइनल्ली खेतमा आइपुग्यो। अनि अब थाहा होला है, यो अल्छी चौतारामा चाहिँ आइपुग्यो, देख्न सक्नुहुन्छ। ल अब असार लागे पछाडिको खेतको पहिलो हिलोमा चाहिँ पाइला राखियो है त। खाजा चाहिँ रेडी भयो, यही हो खाजा आजको। देख्न सक्नुहुन्छ यत्रो डेन्जर यो बरको रुख छ यहाँनिर चाहिँ। सो फेरि पनि हेलो एन्ड welcome back छ साथीहरू, तपाईँलाई स्वागत छ मेरो नेक्स्ट भ्लगमा। आज चाहिँ धेरै दिनपछि मैले भ्लग स्टार्ट गरेको छु। आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ। अनि मैले धेरै दिन भइसकेको थियो भिडियोहरू नबनाएको। अनि आज चाहिँ हामी खेतमा जान लागेको। अब धानहरू पनि रोप्ने बेला भइसक्यो, त्यही भएर आज चाहिँ हामी खेतमा त्यो भत्केको ओरेको बनाउन अनि बिउ के कस्तो भयो भनेर हेर्नको लागि जान लागेको। अनि हेरौँ, पानी पर्ला जस्तो भइरहेको छ। मैले चाहिँ भ्लग नहालेको पनि लगभग 10 दिन जति भइसकेको रहेछ। अनि जो जतिले पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानल सब्सक्राइब गरिदिनु होला। दिनदिनै भिडियो आउनेवालै छ अब चाहिँ। अनि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अनि अब अहिले चाहिँ हामी जाँदैछौँ, हेर्दै गर्नु होला है त अन्तिमसम्म के कस्तो हुन्छ भनेर। अनि देख्न सक्नुहुन्छ हिलोमै भएको लुगाहरू लगाएर चाहिँ, हिलै हिलो भएको लुगा लगाएर चाहिँ आज हामी जाँदैछौँ खेतमा। अनि गाउँघरतिर चाहिँ अब खेत रोप्ने बेला भयो नि त, असार लागिसक्यो। अनि दिनको दिन पानीको पानी भइरहेको छ। त्यही भएर चाहिँ अब हामी खेतमा जान लाग्यो। र मैले चाहिँ यहाँभन्दा अगाडि धेरै दिनै भइसक्यो भ्लग नहालेको, पानीको पानी भइरहेको थियो, त्यही भएर पनि खासै भ्लग बनाउन पनि पाएको थिइनँ, त्यही भएर चाहिँ नबनाएको। अनि अब खेतहरू पनि रोप्ने बेला भयो नि त, त्यही भएर यसो देखाइदिउँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको छु आज। सो कृपया अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। देख्न सक्नुहुन्छ यो कुल मौसम आज चाहिँ, अहिले चाहिँ हल्का घाम लागे जस्तो भइरहेको छ। अनि अघि बिहान भर्खर पानी पर्ला जस्तो भइरहेको थियो, भर्खरै पानी पर्ला जस्तो भइरहेको थियो, पानी पर्ने घाम लाग्ने भइरहेको हुन चाहिँ चट्टै चाहिँ देख्न सक्नुहुन्छ। यो हाम्रो बेसी जाने बाटो यस्तो छ। अनि यतातिर चाहिँ खतमै छ, चिप्लो डेन्जरै चिप्लो छ यार। अहिलेको टाइम चाहिँ ठ्याक्कै 10 बज्न लाग्यो, हामी चाहिँ आधा बाटोमै छौँ, अझै जानुपर्ने धेरै नै छ। योभन्दा अघिल्लोको भ्लग पनि चेक गर्न सक्नुहुन्छ, मैले त्यसमा पनि भ्लग हालेको छु नि, त्यसमा गएर पनि चेक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यत्रो डेन्जर यो बरको रुख छ यहाँनिर चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै अल्छी चौतारानिर आउन लागिसक्यो। बाटो चाहिँ बवालै डेन्जर रहेछ यार, छ्या पानी परेपछि त यस्तो डेन्जर। अनि कोदालीहरू बोकेर हामी चाहिँ अहिले अल्छी चौतारा आइसक्यो। पसिनै पसिना भएको छ, देख्न सक्नुहुन्छ है पुरै। सो फाइनल्ली अहिले चाहिँ हामी यो हाम्रो मेन पोइन्ट बेसी, यो बेसी खेततिर झर्नेको मेन पोइन्ट यो हाम्रो अल्छी चौतारा, जुन हामी बेसीतिर झर्ने सबैलाई थाहा होला है। यो अल्छी चौतारामा चाहिँ आइपुग्यो, देख्न सक्नुहुन्छ यो अल्छी चौतारा। अनि अल्छी चौताराबाट ट्याक्क लाएर खेतहरूको भ्यू चाहिँ यस्तो बवाल देखिरह देख्न सक्नुहुन्छ यी। अनि हाम्रो खेत भनेको चाहिँ हेरी यो ठुलो गरा यो भइहाल्यो। अनि अहिले म तपाईँलाई वहीँ गएर पनि देखाउँछु। यो असार लागिसक्यो, जताततै मजाले खेतहरू सुरु भइसकेछ। अनि हामी चाहिँ आज पहिलो दिन झरेको, अब वहीँ खेतमा गएर चाहिँ आज चाहिँ अब हामी पहिलो दिन झर्दैछौँ। अनि त्यस पछाडि अब खेतमै गएर देखाउँछु म। जताततै मूल फुटेर पानी जलथल भइरहेको रहेछ, देख्न सक्नुहुन्छ। अनि आजको भ्यू रोपिसकेको, अनि यतातिर कतै रोप्नै बाँकी। यति रमाइलो छ गाउँघरमा। गाउँघरमा चाहिँ अब सहर बजारमा त अब उही त्यो फेसिलिटीहरू छ भन्ने मात्रै हो, तर बस्नको लागि यताउता वातावरणको हेर दृष्टिले चाहिँ गाउँघर चाहिँ एकदम बेस्ट लाग्छ मलाई चाहिँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू छ है, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। र बाटो पनि साह्रै असजिलो के यो खेततिर झर्ने चाहिँ। अनि फेरि हाम्रो लागि चाहिँ हामीलाई चाहिँ धेरै टाढा पर्छ कि उहाँ माथिदेखि यहाँ झर्नुपर्छ। अनि के गर्नु अब असारमा अब खेत नरोपी धान खान पाइँदैन, भात खान पाइँदैन। अब सकेसम्म चाहिँ खेतबारी के बाँझो राख्ने भने क्या आफ्नो साथीहरू भएको जाँगर चाहिँ मार्नु पाउन्न। असारमा खेत रोप्यो भने चाहिँ बल्ल मङ्सिरमा भात खान पाइयो नि त, नि सधैँ किनेर मात्रै कति खानु होइन। त्यही भएर चाहिँ टक्क भएको जाँगर नमारौँ अनि खेतबारी बाँझो नराखौँ भन्ने मूल उद्देश्यका साथ चाहिँ हामी जिन्दाबाद। ल अब चाहिँ अब गएर हामी खेतमै भेट्छौँ है त। अरे आहा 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 आहा, खेत त यो पो हो त। र फाइनल्ली अहिले चाहिँ हामी यी खेतमा आइपुग्यो। अब देख्न सक्नुहुन्छ तपाईँहरूले, अब हामी नि पुग्न लाग्यौँ। अब चाहिँ हिलै हिलो हुनुपर्छ खेतमा गएर। अझै स्टार्ट त भइसकेको रहेछ रोप्नलाई, धेरैजनाले त थालिसक्नु भएको रहेनछ। अब जे होस् 2-4 दिनपछि चाहिँ बबालै सुरु हुन्छ यता है। पानी चाहिँ डेन्जरै पऱ्यो है यसपालि, पोहोर परार भन्दा चाहिँ धेरै पानी पर्छ अरे भनेर न्युजहरू आइरहेको छ। सो बी केयरफुल, सचेत रहनु होला। अब सचेत त के रहने, कहाँ के हुन्छ भन्ने नै थाहा हुँदैन। अब पहिरो जाँदैन भन्ने ठाउँमा पनि जान सक्छ, बाढी आउँदैन भन्ने ठाउँ पनि आउन सक्छ। त्यही भएर सकेसम्म चाहिँ रहनु होला, केयरफुल रहनु होला भन्न चाहन्छु। अनि आउन जानको उकालो साह्रै गाह्रो छ छन चाहिँ यहाँ आमा हो। देख्न सक्नुहुन्छ बिस्तारै बिस्तारै सबै बाँझो हुँदै गइरहेको छ। अब यो फाँटतिर आधा आधी चाहिँ रोप्छन् रोप्न त, तर यतातिर फेरि पुरै बाँझो हो, यो डाँडै बाँझो छ, यो एकैजना खेती यता पनि यो बाँझो छ। अनि कतै चाहिँ रोपाइँ भइसक्यो, देख्न सक्नुहुन्छ टक्क यो चाहिँ रोपाइँ भइसकेर धानसान रोपी भ्याइसकेको छन्। कति छिटो भ्याएको हो यार। ल अब असार लागे पछाडिको खेतको पहिलो हिलोमा चाहिँ पाइला राखियो है त। र देख्न सक्नुहुन्छ हिलो चाहिँ डेन्जर। अहिले चाहिँ हामी खेतमा इन्ट्री हुन लाग्यो। अब हामी पुग्न लागिसक्यो, धेरै टाढा छैन। अब हाम्रो खेत आइसक्यो, दुई तिनवटा गरा ओर्लिएको छ, आइहाल्छ धडाधड। आज चाहिँ अब काम गर्नुपर्ने हुन्छ। बेसीमा चाहिँ यस्तो गर्मी हुन्छ, फेरि शीतल बस्ने ठाउँ पनि हुँदैन कि। अब झन् अब गर्मी लाग्यो, सर्पहरू यस्तो डेन्जर भेटिन्छ, बबाल हिलो। देख्न सक्नुहुन्छ। आज आएको भनेको चाहिँ हामी यस्तै भत्केको बनाउनलाई हो क्या। यसरी पानी गइरहेको हुन्छ, यही बनाइदिनु पर्छ नि त, त्यही भएर। ल फाइनल्ली खेतमा आइपुग्यो। अनि अब झोलाहरू चाहिँ सबै यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अब हामी चाहिँ सुई सुई काममा लाग्नुपर्ने हुन्छ। यस्तो डेन्जर भत्काइदिएछ कि खेत सबै। यो आज चाहिँ अब यहाँबाट यता माथि यता हेरी यतादेखि यो पुरै यहाँ मुनिसम्म बनाउनु पर्ने छ। अब कति बेर लाग्छ अब। अनि उस यहाँ नि गएछ, उतातिर सबै धेरै जसो भत्किए।
उ त्यो पनि भत्कियो त्यत्रो यतापट्टि।
कहाँ गहिरामा
अँ, यही के यही छेउमा।
यहाँ पनि भत्क्यो।
अँ, यो होइन, उतापट्टि के।
ए त
धेरै मिलाउनु पर्छ हात।
काम धेरै छ। अब चाहिँ हामी नभुलिकन ट्याक्क अब काममा लाग्नुपर्ने हुन्छ है त, फेरि भ्याइँदैन। देख्न सक्नुहुन्छ गाइज, आजको हाम्रो काम भनेको चाहिँ यही हो। यो भत्केको बनाउनलाई बनाइयो, हामीले चाहिँ बनाउँदैछौँ। अब हेरौँ, मोबाइलमा मेरो चाहिँ मोबाइलमा चार्ज सकेर फेरि अर्को फोनबाट भिडियो गर्दैछौँ। हेरौँ
अलिकति स्लो अन्त 2 मिनट भन्दा हुँदैन, अनलिमिटेड भिडियो हुन्छ।
सो गाइज, घाम चाहिँ अहिले यति बेला ओभरै चर्क्यो, अनि त्यही भएर चाहिँ काम गर्दा गर्दै हामी चाहिँ बसिरहेको। अनि यस्तो छ हालती, अनि पुरै हिलै हिलो, ज्यान पुरै हिलम्मै भइरह। खेतमा काम गर्नेको चाहिँ चापाचाप छ, हालत खराब भएर बसिरह हामी चाहिँ। सो अब अहिले चाहिँ हामी खाजा खान लागेको, भोक लाग्यो नि त दह्रो, पेट कराइसक्यो, भोक लाग्यो, अनि त्यही भएर खाजा खान लाग्यो। लास्टै भोक लाग्यो, लास्टै घाम चर्को छ, देख्न सक्नुहुन्छ यस्तो चर्को घाम छ। अब यहाँ खाजा चाहिँ चाउचाउ, दालमोट अनि चिउरा। भोकले पुरै लखतरान भइसक्यो, अनि त्यही भएर चाहिँ खाजा खान लाग्यो। खाजा चाहिँ रेडी भयो, यही हो खाजा आजको। झ्याम्की झ्याम दनक दिँदैछन्। खाजा खाएर भ्याइयो, अनि त्यस पछाडि अब फेरि अब बाँकी काम गर्न जान लाग्यो।
छिरेर
अनि देख्न सक्नुहुन्छ। ल जमाइजी,
50 रुपियाँ पनि छेड्छ भन्दिनँ।
ल अस्ति सोधेँ होइनस्,
पचाउन्न।
अनि आई लिएरै हाल्ला नि, लिएरै हाल्छ त। मेरो यो नयाँ, मैले चाहिँ नयाँ टप लगाएको छु, कस्तो देखियो ल आऊ केटा। सो फाइनल्ली आजको काम सबै भ्याइयो। हामीले चाहिँ आज चाहिँ काम सबै कम्प्लिट गरियो। अनि अब चाहिँ हामी घर जान लागेको। टाइम भनेको 6:30 जति हुन लाग्यो।